घरमै मात्र बसेर ज्ञान भेटिदैन, घरमै मात्र बसेर ज्ञान भेटिदैन, मन्दिर मात्र धाउदैमा भगवान भेटिदैन। हामी मूर्तिलाई पूजा त यसकारण गर्छौँ किनकि विश्वास गर्न लायक इन्सान भेटिदैन। नमस्कार, म श्रीराम। आज म मोटिभेसनल भिडियो लिएर होइन, एउटा ज्ञानवर्धक, मन छुने, आँखामा आँसुको तलाउ बनाइदिने भिडियो लिएर उपस्थित भएको छु। रुवाउनु मेरो मनसाय होइन, तर यो भिडियो ज्ञानवर्धक छ, त्यसैले सेयर नगरी मनले मानेन। सायद उदासीमा मातापिता भन्ने गर्छन्, हाम्रो माया सन्तानमाथि, सन्तानको माया ढुङ्गामुढामाथि या अरू कोही माथि। यो भिडियो मायाको अपमान र प्रेम गरेर दुष्परिणाम भोग्नेका लागि पनि एउटा लेसन बन्न सक्छ। कहानी सुरु गर्नुभन्दा पहिला अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू मेरो फेसबुक पेज र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अहिले नै मेरो फेसबुक पेजलाई लाइक गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि मलाई प्रेरणा मिलोस् नयाँ नयाँ भिडियो बनाउनका लागि, तपाईँहरूलाई पनि ज्ञान मिलोस्, शिक्षा मिलोस्, आइडिया मिलोस् या मोटिभेसन मिलोस्। एउटा सानो परिवार, एक छोरी र मातापिता। पिताको एक्लो कमाइले घरको बेसिक आवश्यकताहरू पुरा गर्नमा धौधौ थियो। आफूसँग प्रशस्तै पैसा नभए पनि पिता आफ्नी छोरीलाई दुनियाँको बेस्ट डाक्टर बनाउन चाहन्थे। अनुशासित छोरीलाई राजकुमारी झैँ माया गर्थे। एक दिन हाई स्कुल रिजल्टको दिन थियो। बुबा चाहन्थे मेरी छोरी फर्स्ट आउन्, नभन्दै छोरी फर्स्ट आइन्। छोरीसँग बुवालाई पनि स्टेजमा दुई चार शब्द सम्बोधनका लागि बोलाइयो। बुवाले माइक समाउँदै भन्नुभयो, मेरो खुसीको कुनै मापदण्ड छैन। I am very proud of you. आजसम्म मैले तिमीलाई केही दिन सकेको छैन, तर तिमी आज मागेर हेर, तिमीले जे चाहन्छौ म त्यो चिज दिन तयार छु। मातापिता आफ्ना सन्तानको सानो उपलब्धिमा पनि आफ्नो गरिबी बिर्सन्छन्, आफ्ना कमजोरीहरू बिर्सन्छन्। त्यति बेला छोरीले भनिन्, you have given me everything I want, but still म एउटा चिज माग्न चाहन्छु। याद छ तपाईँ हामी सँगै बजार जाँदा मैले एउटा व्हाइट ड्रेस देखाएकी थिएँ। मलाई थाहा थियो हजुरसँग पैसा थिएन, त्यसकारण मैले किनिदिनुहोस् भनिनँ, तर आज सक्नुहुन्छ भने कृपया मलाई त्यो ड्रेस किनिदिनुहोस्। बुबाले वचन दिनुभयो, म त्यो ड्रेस तिमीलाई कुनै पनि हालतमा किनिदिनेछु। दोस्रो दिन बुवा प्रसन्न मुद्रामा छोरीको चोइसको ड्रेस लिएर छोरीलाई उपहार दिनुभयो। त्यो तस्बिर श्रीमतीले झलझली देखिरहेकी थिइन्। उनलाई थाहा थियो श्रीमानसँग पैसा छैन। उनले श्रीमानलाई एकान्तमा सोधिन्, तपाईँले यति धेरै पैसा कहाँबाट ल्याउनु भयो? तब श्रीमानले भने, म अफिस जाँदै गर्दा थाहा पाएँ एकजना बिमारीलाई ब्लडको जरुरत रहेछ, जो कोहीको ब्लड मिल्दो रहेनछ, त्यसकारण मैले मेरो ब्लड दिएँ, उनीहरूले जबरजस्ती मलाई पैसा दिए, त्यही पैसाले मैले छोरीलाई उपहार किनेर ल्याएँ। दिन प्रतिदिन बुबाले कडा मेहनत गर्न थाल्नुभयो र छोरीलाई मेडिकल कलेजमा भर्ना गराउनु भयो। मेडिकल कलेजमा छोरीको अन्तिम वर्ष थियो। तिर्नुपर्ने 8 लाख रुपियाँ पनि बुवाले चुक्ता गरिदिनु भयो। यो थाहा पाएर श्रीमतीले पतिलाई सोधिन्, तपाईँसँग यति धेरै पैसा कहाँबाट आयो, कतै गलत काम त गर्नुभएको छैन? श्रीमतीका शङ्का उपशङ्काका जिज्ञासाहरूलाई जवाब दिँदै पतिले भने, यसपालि पनि मैले एउटा किडनी फेल भएको बिमारी भेटेँ। मसँग दुईटा किडनी छ, म एउटै किडनीले पनि बाँच्न सक्छु। यदि अर्को किडनी बेचेर मेरी छोरीको सपना पुरा हुन्छ भने किन नबेचु भनेर मैले मेरो किडनी उनलाई बेचिदिएँ। तर कृपया यो जानकारी छोरीलाई नदेऊ, यदि छोरीले थाहा पाइन् भने उनले गिल्टी फिल गर्नेछन्। त्यति बेला श्रीमतीको मन छेद विच्छेद भयो। आज छोरीको त्यो दिन थियो जुन दिन छोरीले मेडिकल कलेजबाट ग्रेजुएसन लिने दिन थियो। मातापिता कलेज जान भ्याएनन्। उनीहरूले घरमा इम्प्यासेन्टली छोरीलाई as a doctor for the first time white ड्रेसमा हुने आगमनलाई पर्खेर बसिरहेका थिए। But she came as a dead body. छोरी त आइन् तर मृत अवस्थामा। उनले आफूले आफैलाई मारेकी थिइन् यो थाहा पाएर कि जुन व्यक्तिलाई उनले प्रेम गर्छिन् त्यो व्यक्तिले उनलाई धोका दिएर गएको थियो। Now you can think who is actually dead. प्रेम अन्धो हुन्छ भन्छन् प्रेम गर्नेहरू, तर यो हदसम्म पनि होइन। That's not a love. हामी हाम्रो घरको वरपर टल्किरहेका हिराका टुक्राहरू देख्दैनौँ, तर समुद्रको किनारमा सुनको धुलो भेटिन्छ रे भनेर भागदौड गर्छौँ। हामी आफ्नो मनको चाहनाका लागि त्यस्ता व्यक्तिहरूको पछि लागिरहेका हुन्छौँ जो त्यसका लागि लायक हुँदैनन्। हामीलाई चाहने कति छन् कति, तर उनीहरूले दिएको महत्त्वलाई हामी डिसभ्याल्यु गर्छौँ र आफ्नो मनको चाहेको व्यक्तिलाई आफ्नो मनको भोक मेटाउनका लागि त्यस्ता व्यक्तिको पछि लाग्छौँ जसले गर्दा अन्त्यमा we destroy our own life. एक दम्पति विवाह पछाडि, त्योभन्दा पनि सन्तानको आगमन पछाडि जुनसुकै कदम उठाउनुभन्दा हजार पटक पहिला सोच्ने गर्छन् कि कतै मेरो यो कदमले मेरो सन्तानलाई असर पो पुग्छ कि, उनीहरूले दुःख पो पाउँछन् कि, उनीहरूले अस्वीकार पो गर्छन् कि। तर सन्तान आफ्नो मनको चाहनाका लागि, आफ्नो मनको भोक मेटाउनका लागि आफ्ना माता पितालाई त परै जाओस्, आफ्नो जीवनलाई पनि धराप राखिदिन्छ। जुन व्यक्तिलाई प्रेम गर्छन् उसले छोडेर जाँदैमा आफ्नो माता पिताको अब त्यो लाइफमा कुनै भूमिका देख्दैन। त्यो व्यक्तिका लागि जसले क्षणिक आश्वासन दिएर, जसले कुन जुनसुकै मलमले पनि निको नहुने चोट दिएर कहिल्यै नफर्कने गरेर गयो, त्यसका लागि हामी आफ्ना माता पितालाई लत्याउँछौँ, आफ्नो जिन्दगीलाई बर्बाद गरिदिन्छौँ। First you need to love yourself. यदि तपाईँ आफूले आफूलाई प्रेम गर्न सक्नुहुन्न भने तपाईँ कसैलाई पनि प्रेम गर्न सक्नुहुन्न। First you love yourself, you take care yourself, then you love your parents, then go for rest. धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँहरूलाई मेरा भिडियोहरू मनपर्छ भने कृपया यिनीहरूलाई सेयर गरेर सहयोग पनि गरिदिनुहोस्। म फेरि आउँछु अर्को इन्ट्रेस्टिङ भिडियो लिएर, अर्को मोटिभेसनल भिडियो लिएर या अर्को ज्ञानवर्धक भिडियो लिएर। तबसम्मका लागि गुड बाई।